यातायात व्यवसायीहरूले सरकारलाई प्रलोभनमा पारे भन्ने कुरा गलत हो?
एकदम सरासर गलत। मन्त्रीज्यूले पैसा व्यवसायको पैसा खाएर यसो गरे पनि भनेको छ। अहिलेको हाम्रो मान्य रघुवीर महाशयज्यू पैसा चाहिने मान्छे हो, उहाँ आफै सम्पन्न मान्छे। कार्यविधि निर्देशिकाको भरमा यो चाहिँ सेवामूलक संस्था भयो भने यिनीहरू आयमूलक हो। अब यिनीहरूलाई कम्पनीमा रूपान्तरण गरेर लिएर जाने भने जुन एक पक्ष बिना होमवर्कले त्यो काम होमियो सक्छ। यो कुरामा टेबल वार्ता गरी हाम्रो अनुभव राज्यले खोजेको चिज सेयर गर्नु, यसमा कसरी अगाडि बढाउने काम हामी अगाडि बढ्छौँ भन्दा भन्दै यो घटना घट्यो।
यो कार्यदलको अब उपलब्धि चाहिँ के हो त अहिले?
हामीसँग 3.5 लाख 25,000 हाराहारी यातायात साथी छ। हाम्रो महासङ्घ, राष्ट्रिय महासङ्घमा 305वटा संस्था छ। ट्रकको गरेर 400को हाराहारीमा हाम्रो संस्था ट्रकमा छ। सरकारले खोजेको रूपान्तरमा नै व्यवसाय एग्री भयो, तर समय दिनुपर्ने कुरा यो साँच्चै हो भन्ने कुरा कार्यदलको ठमाइ भयो।